मर्निङ दिदी, हामी कहाँ छौँ अहिले?
गाउँ पर्यटनमा चलिरहेछ। हामी त्यसैको लागि आएको अनि यताको
खाली बोकेर।
गुणस्तरीय पर्यटकलाई फोकस गरेर पर्यटन उद्योगको सञ्चालन।
अब जसले तिमीहरूलाई के भन्ने तिमीहरूलाई हो हिर्काउनु पर्ने, तिमीहरूले कहाँ गर्नु भन्ने उही भन्नु पर्छ। तिमीहरूलाई हो लट्ठीले।
विभिन्न कला संस्कृति झल्किने ड्रेसहरूमा फोटो खिचाउनको लागि ड्रेस लगाउने, फोटोहरू खिचाउने। कहाँबाट आउनुभयो नि तपाईँहरू? हजुर, कहाँदेखि? को के नाम भनिदिन मिल्छ हजुरको? हजुर, कति दिनको बसाइले आउनुभयो नि? यहाँ हजुरहरू 3 दिन। अनि कस्तो लाग्यो बन्दीपुर? अनि कुन ड्रेसमा हुनुहुन्छ अहिले थाहा छ तपाईँलाई? राई लिम्बू। यहाँ ल इन्जोय गर्नुहोस् हस्। एकदम यहाँ ड्रेसहरू, विभिन्न थरीका ड्रेसहरूमा फोटो खिच्ने पनि एकदम पछिल्लो समय बढेको संस्कृति भनेर लिन सकिन्छ। पर्यटकहरू पनि उत्तिकै मात्रामा हुनुहुन्छ, विदेशी पर्यटक पनि। अब आन्तरिक पर्यटकहरू त यहाँ हुनुहुन्छ नै। दाङ, नेपालगञ्ज, काठमाडौँ, सुर्खेत, विराटनगर लगायतका सहरहरूबाट यहाँ पर्यटकहरू आउनुभएको छ। आन्तरिक पर्यटकहरू भने अब विदेशी पर्यटकहरू पनि हुनुहुन्छ यहाँ।
गाउँ पर्यटन प्रवेश गरिसक्यो, हिजोदेखि प्रवेश गरिसक्यो। तर के गर्यो भने गाउँलाई पनि मासियो, गाउँ पनि हामीले मास्यौँ।
अब यहाँ गाउँ पर्यटन मार्ट भनेर आएको,
अब हामीले अहिले चाहिँ
कहिले आउनुभयो नि?
हिजो आएको।
कस्तो लाग्यो बन्दीपुर?
पर्यटकको सङ्ख्या बढाउने भनेर हामी कुरा गर्छौँ।
बन्दीपुर कस्तो लाग्यो हजुरलाई?
मैले चाहिँ के भने भुटान जस्तो एउटा सानो देशले विश्वमै अलौकिक काम गरेको छ।
एकदम रमाइलो, आनन्दको। अलिकति ट्रान्सपोर्ट फ्री, यहाँ ट्रान्सपोर्ट छैन, त्यसले गर्दा नि अलि राम्रो रमाइलो छ, आनन्दको।
यहाँको विशेषता के रहेछ जस्तो लाग्यो तपाईँलाई?
जस्तो उस्ता आउनलाई, उस्ता
खास
हजुर,
घुम्नलाई मुलुकहरू पनि
बन्दीपुरको विशेषता के हो जस्तो लाग्यो तपाईँलाई?
बन्दीपुरको विशेषता अन्य पर्यटकीय गन्तव्यहरूभन्दा अलिकति फरक भने यहाँ चाहिँ गाडीहरू कुनै पनि सवारी साधन कुद्दैन, आएका पर्यटकहरू आनन्दले रमाइलोसँग बस्न पाइन्छ।
विशेष प्रकारसँग दिनको र उनीहरूले अहिले एउटा नयाँ अवधारणामा दक्षिण भुटानमा गेल्फु माइन्डफुलनेस टुरिज्म भनेर विकास गर्दैछन्, होइन?
खाना रमाइलो तरिकाले चाहिँ खाने, बस्ने, रमाइलो गर्ने पर्यटकहरूलाई चाहिँ अब पोखराबाट आएको, लेक साइडबाट।
जहाँ विश्वका मान्छेहरूलाई लग्ने पर्यटक भने अब त्यहाँको सङ्ख्याको कुरा हामीले झन्डै 13 लाख पर्यटक ल्याउँछौँ, यिनीहरूले 2 लाख 8, 9 हजार पर्यटक ल्याउँछन्, तर आम्दानी हाम्रोभन्दा उनीहरूको बढी छ।
यो चाहिँ म मेरो यो पहिलो पटक चाहिँ होइन, म धेरै पटक पटक आउँथेँ। म पहिला परिवारसँग आएको थिएँ भने यो पटक चाहिँ अब साथीहरूसँग ग्रुपमा पोखराको टोलीसँग आएको।
हामीले के हेर्ने भन्दाखेरि आम्दानी हेर्ने नि त, सङ्ख्या हेर्ने होइन, आम्दानी हेर्ने। नेपालले अब अहिले नयाँ सरकार बनेको छ। अब हाम्रो जस्तो हामी पर्यटनमा लागेको लामो समय भयो, हाम्रो अनुभवलाई लिएर पर्यटनलाई अगाडि बढाउने हो भने गुणस्तरीय पर्यटकको विकास गर्नुको विकल्प यो सुरु गर्न सक्यौँ।
यहाँ होटलहरू पनि भरि भराउ छन् यति बेला बन्दीपुरका आन्तरिक तथा बाह्य पर्यटकहरू आएर।